श्री 5 ज्ञानेन्द्र सरकारबाट जुन बाइट आयो, देशवासीको नाममा सम्बोधन आयो, हामी जहाँ बस्ने पनि नेपाली, सबै हामी नेपाली। तपाईँ हिन्दू के के होइन, हिन्दूको कुरा पहाडतिर पनि एउटा समस्या छ, अनि तराईमा अर्को समस्या हुन्छ, सङ्घीयता कमजोर पार्छ, हिन्दूसँग राजा पनि जोडिएर आउँछ।
अह। उहुँ,
केही यहाँ राजावादी खाजावादी धेरै छन् नि त, यहाँ त उहीँ धेरै चिजमा जोडिएको छ कि सेन्टरहरू छ, फेरि सेल्टर चाहिँ एउटै छ है हजुर।
उहुँ। त्यही त। अह। उहुँ, उहुँ। सामाजिक सञ्जालमा हामीलाई हेरिराख्नुभएका सम्पूर्ण नमस्कार। जस्तो हिजो भर्खरै मात्र पनि बालेन शाहको रातारात जनतामा सम्बोधन आयो, यसलाई कसरी निहाल्नु भएको छ भन्ने विषयमा समीक्षा गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक रामचन्द्र खड्काजी। रामचन्द्रजी, स्वागत गर्न चाहेँ।
धन्यवाद, सम्पूर्णमा नमन।
रामचन्द्रजी, हिजो भर्खरै मात्र पनि हामीले हेरौँ रातारात बालेन शाहको यत्रो समय नबोलेको प्रधानमन्त्रीको हिजो अभिव्यक्ति आयो, या भनौँ एक हिसाबको जनतालाई सम्बोधन आयो, यसलाई कसरी निहाल्नु भएको छ रामचन्द्रजी?
स्वाभाविक थियो, घटनाक्रमहरू रहस्यमय घट्दै गए।
अँ
यो त नियोजित हो, हामीले भनिसकेका छौँ हजुरलाई पहिला पनि, प्रायोजित घटनाहरू हुन्।
अँ
यो निरन्तर पहिलेदेखि सयौँ वर्षदेखि चलिआएको, कति दोहोऱ्याउने। अब यो खास जिस्टमा चाहिँ हजुरलाई दुर्भाग्यपूर्ण घटनाहरू रहस्यमय घटेपछि यता महाराजधिराज सरकारको पनि बाइट आयो।
अँ
अब पूर्व राजा भनिन्छ यहाँ चाहिँ, अब तर राजा त अर्को होइसिन्न। श्री 5 ज्ञानेन्द्र सरकारबाट जुन बाइट आयो, देशवासीको नाममा सम्बोधन आयो, हामी जहाँ बस्ने पनि नेपाली, सबै हामी नेपाली भनेपछि
अँ
त्यस प्रधानमन्त्रीज्यू बाध्य पनि हुनुभयो, त्यहीँ टेकेर, त्यही जगमै टेकेर उहाँको बाइट आएछ।
अँ
शान्ति सुव्यवस्था कायम गरौँ, म चाहिँ नि घटना चाहिँ अब म छानबिन गर्छु लगायत पीडितलाई चाहिँ अब शहीदको कुराहरू छ, अब शहीद त यहाँ के कुरा गर्नुहुन्छ होइन।
अँ पक्कै पनि। अँ
अब यो नालापानीको युद्ध लड्नेहरू, देश एकीकरणको युद्ध लड्नेहरू, पृथ्वीनारायण शाहको पक्षधरहरू, ती त शहीदै हुन्, बाँकीलाई कसरी शहीद भन्ने? अब उहाँले त्यो दिइसकेपछि यसलाई अहिले चाहिँ तत्काललाई चाहिँ घटना अलिकति कुल अलि अलि मिलाएर यो लाने, तर पनि यो उहाँको हातमा छैन, उहाँको हातमा छैन। आज पनि मिटिङ गरिरहनु भएको थियो उहाँले, सम्माननीय प्रधानमन्त्रीज्यूले अन्य दलका साथीहरूलाई पनि भेट्नुभयो र भन्नुभयो, उहाँहरूले तराईतिरको साथीहरूले प्रश्न राख्नु भएको थियो, तपाईँ हिन्दू के के होइन, हिन्दूको कुरा पहाडतिर पनि एउटा समस्या छ, अनि तराईमा अर्को समस्या हुन्छ, सङ्घीयता कमजोर पार्छ, हिन्दूसँग राजा पनि जोडिएर आउँछ।
पक्कै पनि। अँ अँ अँ
केही यहाँ राजावादी खाजावादी धेरै छन् नि त, यहाँ त उहीँ धेरै चिजमा जोडिएको छ कि सेन्टरहरू छ, फेरि सेल्टर चाहिँ एउटै छ है हजुर, सेल्टर एउटै हो, centre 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 division division barrack barrack खडा गर्नुभएको छ।
त्यही त। अँ
त्यो साथीहरूलाई पनि उहाँले अब सम्माननीय प्रधानमन्त्रीज्यूले मुख बन्द गरिदिनु भयो कि हिन्दूसँगै राज संस्था राजतन्त्र जोडिन्छ, त्यहाँ राजा जोडिने भएको हुनाले त्यो छलफलमा छैन, सङ्घीयता कमजोर हुन्छ, अथवा पनि क्लियरिफाई गरिदिनु भयो। उहाँको हातमा पनि छैन, उहाँले भन्नुभएको छ मेरो हातमा छैन, पक्कै पनि यो राजनीतिक दलले सेनाले हामीलाई सहयोग गरेन, कसले फेरि राजाले पनि त्यही भन्नुभयो, हाललाई हाम्रो लागि बोलिदिने कोही भएन, राज्यको स्ट्रक्चर स्तम्भहरूले बोलिदिएनन्, नेपाली जनले बोल्दैनन्, मित्र राष्ट्रहरूले पनि बोल्दैनन्।
अँ त्यही त। अँ
त्यसको बिचबाट अहिले उहाँले पनि त्यसै उहाँलाई कमजोर फेरि निरीह पार्ने प्रयास पनि भइरहेकै छ प्रधानमन्त्रीज्यूलाई, पार्टीबाट पनि भइरहेछ होइन, पार्टीबाट पनि भइरहेछ।
अँ ए अँ अँ
उहाँको पार्टीभित्रै पनि तपाईँको अब देखिन्छ तल्लो तहको नेतादेखि माथिसम्म गाली बेइज्जती सुरु भएको पनि देखिन्छ।
अँ
यावत कुराहरू जोड्दाखेरि अब यो वास्तविक रूपमा आन्तरिक समस्या नै खडा गरेको हामीले सबै नेपाली मिलेरै गरे अब मैले भने, तर बाह्य चिज पनि जोडियो यसमा, अदृश्य पनि छँदैछ, घटनाहरू अझै घट्न सक्छन्।
अँ ए अँ, अझै यस्ता घटनाहरू देशमा घट्न सक्छन् होइन त? परालको आगो जस्तै यो आगो सल्किन सक्छ कि यो आगो अब थामिएर जान्छ? प्रश्न पारिदिनुहोस्।
थामिने त मैले कुनै वे नै देख्दिनँ, बाटो चाहिन्छ नि त, गन्तव्य हजुरको कस्तो हुन्छ भने गन्तव्य चाहिन्छ कि डेस्टिनेसन तय गर्नुपर्छ कि कहाँ जान लागेको हामी।
अँ
जस्तो हामी अहिले चाहिँ तपाईँको मनोकामना दर्शन गर्न जानु छ भने हामीले त्यो यसै थानकोटबाट तलतिर धादिङतिर होइन जानुपर्छ।
अँ
अब हामी यता नुवाकोटतिर लाग्यो भने, यता दोलखातिर लाग्यो भने त पुग्दैन नि त त्यहाँ। त्यो भावनाले गन्तव्यहीन यात्री हो अहिले, गन्तव्यहीन यात्रीले गन्तव्यमा पुग्दैन, त्यसमै खेलिरहेछ कि तत्त्व,
अँ
चाहे आन्तरिक भन्नुहोस् चाहे बाह्य भन्नुहोस्, त्यसबाटै तपाईँ यो समस्या खडा गरेको हो। यो समाधानतर्फ जाँदैन, धेरै चिज जोडिएर आउँछ, अझै पनि धेरै चिज जोडिएर आउँछ।
ए अँ
त्यो प्रधानमन्त्रीज्यूले अब सरकारले कसरी गर्छ भन्ने कुरा हो। अब धेरै दबाब आयो भने पनि अप्रिय हुनसक्छ, उहाँहरूले अप्रिय निर्णय लिइदिन सक्नुहुन्छ, किनकि विभिन्न कारणले आएको हो नि त यो त। निर्वाचन त्यही कारणले भयो, निर्वाचनमा सहभागी हुने त्यस्तै त्यस्तै कारणले सहभागी भए, अन्त त फेरि परिणाम त उनीहरूले स्वीकारेर पनि फेरि विरोधमा जानुभएको छ। केही दिनमै सरकार ढाल्छु, एक घन्टामै सरकार ढाल्छु, त्यस्तो वक्तव्यहरू पनि आउँछ नि त।
अँ
त्यसको समाधान उहाँहरूले अप्रिय निर्णय लिएर अगाडि बढ्न पनि सक्नुहुन्छ। यहाँको आन्तरिक सुरक्षा जस्तो नेपाली सेना देखिहाल्नु कति निरीह भइरहेछ होइन। मैले तपाईँसँग अलिक चर्काचर्की पनि आयातित आमन्त्रित अङ्गीकृत भनेको थिएँ नि हिजो गए दिनहरूमा, त्यस्तो खाले मान्छे नि छ कि नागरिकता विधेयकबाट आएको।
त्यस्तो मान्छेहरू अलि आर्मीलाई धकेल्दै धकेल्दै होइन, आर्मी पुलिसहरूको गाली बेइज्जती निरीहता त्यस्तोहरू देखाउने चलन छ। आइजिपी साहबको प्रहरीको पनि मैले हिजो सुनाएँ तपाईँलाई, उहाँको पनि कुनै टेरिटोरी नै कब्जा गरेर कुनै अब होइन नेपालको भूभागै कब्जा गर्ने रोहिङ्ग्याहरू त्यस्तो आएको छ।
ए अँ अँ
धेरै उहाँले भन्नुभएको छ नि त, रोहिङ्ग्याले एउटा हाम्रो देशको कुनै भूभागै कब्जा गरेर आफ्नै संयन्त्र राज्य चलाउने धर्म चलाउने अवस्था पनि बन्दै गएको छ। राज्यले सिमाना कसरी मतलब गर्छ भनेर उहाँले उल्टै कसलाई कसलाई सोधिरहनु भएको थियो। यस्तो चिजहरू सबै हेर्नुभयो भने यो फेरि उहाँको हातमा छैन। मैले प्रहरीलाई त्यो गाली गरे पनि होइन, आर्मीले पनि बुझ्ने कुरा हो, उहाँहरूले बुझ्ने कुरा हो।
ए अँ
अब धेरै ढिला भइसकेको छ।
त्यही त, तर राष्ट्रिय सुरक्षा परिषदको यस विषयमा मिटिङ पनि बसेको छ, सरकारले पनि पहल कदमी लिइरहेको छ, सम्बोधन पनि आइरहेको छ, यस्तो नगर्नुहोस् भनेर पनि भनिरहेका छन्।
हजुर,
र साथै बालेन शाहको अनुहार हेर्ने हो भने उहाँ रुनै आँटेको जस्तो पनि देखिन्छ क्या। यसलाई कसरी न्यानो छ? सरकारले रोक्न चाहेको तर नरोकेको घटना हो यो कि के हो?
अब यस्तो हुन्छ कि हजुरको 100 दिन हामी 150 दिनमा जाँदै यहाँको त्यो निर्वाचनमै भाग लिएका तत्त्वले उहाँको विरुद्धमा सदरमुकाममा लाख 1.5 लाख टेरियर्सहरू अथवा काठमाडौँमा 5-7 लाख भए यो चाहिँ ढालिदिन्छु बालेन भनेर धम्की पनि दिए नि त होइन।
पक्कै पनि दिए।
तपाईँको त्यो नचल्छ भन्ने छ बाहेकाहरू उहाँले त्यो सेन्टिमेन्ट अब अलिकति कस्तो ट्याक्स स्याक्स भन्छ नि हजुरको, 3% ट्याक्स के के दुई तिनवटा फिर्ता लिएको, अरू पनि शिक्षामा ट्याक्स भनेको छ के केमा होइन, समस्याहरू आइरहेछ नि त यहाँ।
विभिन्न धम्की आयो होला बालेन शाहलाई।
कस्तो भने समानता कि समता दुईवटा च्याप्टर छ नि त यहाँ त।
पक्कै पनि।
समानता कस्तो डेमोक्रेसीमा कति डेभलपमेन्ट राज्यको कस्तो स्तरमा कति जिडिपीमा समानता जान्छ, समताले कस्तो कस्तो वर्गलाई हेर्नुपर्ने हो। वर्गीय समस्या हो नि त यो त, गरिब वर्ग र धनी वर्ग बिचको लडाइँ छ, हुने खाने र हुँदा खानेको समस्या हो यो।
ए अँ
जस्तो अब आफ्नो हुन्छ नि त, जस्तो हाम्रो यहाँ बढीभन्दा बढी हुँदा खानु परेको छ, भए खानीमा छ, तर गफ फेरि हुने खानेको दिनु परेको छ, सङ्गत फेरि हुने खानेकै गर्नु परेको छ, त्यस्तो समाज बनाइदिएको छ। अब यो समस्याहरू हो। त्यसको बिचबाट जगबाट यो समाजको परिस्थिति हेरेर उहाँले सेन्टिमेन्ट लिन खोज्या नि हुनसक्छ कि होइन, आफूलाई अब अलिक पोजिटिभ धेरै तत्कालै भोट दिने मान्छेले चुपचाप घन्टी छाप भने गाली बेइज्जती गर्न थाले। उहाँकै पार्टीको पनि तल्लो लेयरको जिल्ला स्तरको नेता कार्यकर्ताले राजीनामा दिए, तत्काल राजीनामा दिए बालेन, यो कि जनताको काम गर कि बोल पनि भने। यो हिसाबमा आएको हुनाले उहाँलाई लाग्यो होला, लागिसकेपछि अलिकति नैराश्यता अलिकति निरीहता देखाउँदा यो मतलब आइक्यू लेभल चाहिँ जेरो भएको मान्छेहरूले कस्तो देखाउँछ आफूलाई धारणा। यहाँ त हामी त जस्तो सवासो स्वीकार्न तयार छौँ नि त। त्यसपछिका कदमहरू एक कदम ब्याक हटेर दुई कदम अगाडि आउने पनि हुन्छ। त्यो शक्तिको सञ्चयको लागि तपाईँ एक कदम पछि हट्नुभयो त डिपोजिट गर्नुभयो, पावर डिपोजिट, त्यो पावर डिपोजिट शक्तिको सञ्चयपछि जम्प हान्दा दुई कदम अगाडि आउँदा चाहिँ अप्रिय रूपमा यो जाति र यो भाषीले भोग्नुपर्ने नै हुनसक्छ। संयम त अप्नायो भने खास गरिकन काङ्ग्रेस, एमाले, माओवादीहरू जो हिजो पतन भएकाहरू अहिले गलत ढङ्गले आन्दोलन गर्छु भनिरहेको छ, उनीहरूले आन्दोलन गर्ने होइन, जनजागरण गर्ने। एउटा कन्जर्भेटिभ फोर्स स्थायी शक्ति हो, ऊ सङ्कटमा छ विभिन्न सेन्टरको, खास गरिकन 1903 को कोत पर्वको सेन्टरकोमा छ
त्यही त, त्यही त, जस्तो अस्ति त्यही त हिजो अस्तिदेखि जुन एउटा घटना सल्किरहेको छ, एक हिसाबमा हेर्नुपर्दा इनरुवामा पहिलो हिसाबमा घट्यो, त्यसपछि मोरङ, त्यसपछि एकाएक हुँदै यो भुसुका जसरी सल्किरहेको छ क्या।
होइन।
यसको पछाडि चाहिँ के देख्नुहुन्छ? कसले यसलाई परिचालन गरेर अगाडि बढेको हो कि यो द्वन्द्व हो कि जातीय द्वन्द्व हो कि यो त्यो के हो?
सुप्रिम पावरले यस्तो छ हजुर,
प्रश्न पारिदिनुहोस् न।
कुनै जातीय द्वन्द्व छैन, सुप्रिम पावरको कुरा हो हजुर। सुप्रिम पावरले मित्रहरूलाई, मित्र राष्ट्रहरूलाई पनि डिमान्ड गरिरहेकै छ। सुप्रिम पावर अहिलेको अमेरिका नै हो होइन। उसको त
ए भनेपछि हिजो र अस्तिको घटनामा या अहिले पनि चलिआएको घटनामा यसको पछाडि अमेरिकाको खेल छ भन्न खोज्नु भएको?
त्यो अमेरिका आफै इरानमा अल्झिरहेको छ, युक्रेनमा अल्झिरहेको छ, यहाँ त त्यसले ध्यानै दिन पाएको छैन हजुर। ताइवानमै समस्या, जापानमै समस्या छ, चौतर्फै समस्या फसिएको छ कि। फेरि धेरै स्ट्रक्चरहरू उहाँले डिजर्भ गर्नुभएको छ कि मतलब पैसा चाहिँ खर्च नहोस्, खर्च कटौतीमा होइन, नत्र युएसएडहरू धेरै धेरै चिज थियो नि त उहाँहरूको, सिआइएले र आरएडब्लूलाई दिने पैसा यहाँ अलिक खेल्न पाउँथ्यो होइन, अलिक कमजोर यिनीहरूको देखिन्छ नि त खर्च पर्छ हेर्दाखेरि, माइती घरमा 12 बजी आइज। अब यो चिज सबै हेर्नुभयो भने हजुरले अमेरिका त्यसरी उसको के भन्नुहुन्छ भने बार्गेनिङ क्या, चाइनासँग के के चिज छ उसँग लानुपर्ने, अत्याधुनिक मेटेरियल्सहरू, चिप्सहरू के के उसलाई चाहिने, भारतसँग के के उसले बेच्नुपर्ने, मोदीलाई जस्तो इन्डो पेसिफिकबाट तप्पाक भनेपछि युएस पेसिफिकको डिमान्डहरू के छ, उनले फेरि धर्म गणतन्त्र हिन्दू के के घारघुर घुरघुर त्यो बुढाबुढी मार्ने हाँहु रोदन, अनि फेरि बेलुका तपाईँको शान्ति वार्ता छलफल, र्याली, सद्भाव र्याली, त्यसपछि के बेलुका अनि पुजारीको घाँटी सड्काइदिने,
ओहो अँ।
सुन्नुहोस् न, दिनभर सद्भाव र्याली भन्ने अनि बेलुका चाहिँ घाँटी सड्काइदिने, बुझ्नु हो। अब यो चिजहरू तपाईँले देख्नुभयो भने यो यहाँको जातिको यिनीहरूको हातमा छैन।
यो चिज सबलाई थाहा छ, अब जो राजनीति बुझिया छ उसलाई थाहा छ।
त्यही त, यसको पछाडिको कसको खेल हुनसक्छ प्रश्न पारिदिनुहोस् न, ठ्याक्कै भन्नुहोस् न, कुरा नघुमाइकन।
एउटा चाहिँ हाम्रो स्ट्रक्चर हो यहाँको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र परम्परागत शक्तिलाई धोकाधडीपूर्वक ढङ्गले बाहिर बहिर्गमन गरेर जङ्गल पठाइदिनु नागार्जुनतिर एउटा ठुलो समस्या यो भयो।
अह
र त्यही परम्परागत शक्तिलाई पनि विभिन्न सेन्टरले, खास गरी कोत पर्वको सेन्टर, विक्रम सम्वत 1903 को कोत र 1910 को मुलुकी ऐनको सेन्टरले कब्जा गरेर कहिले 1 करोडभन्दा हस्ताक्षर, कहिले के, उठ्नै नदिने गरी, के हजुर, उठ्नै नदिने गरी जिउँदै मारिदिने, जिउँदै मारिदिने त्यो प्रक्रिया चल्यो। उहाँहरू त्यति निरीह भएर बस्नु पर्यो। अब यतापट्टि राजनीतिक दल पनि गइहाल्यो होइन, मरे लखटिए पनि निरीह भइहाल्यो, मुख मात्रै हो। अब बालेन्द्र सरकारसँग बार्गेनिङ सुरु भयो। अब पनि सोसियल मिडिया, सम्माननीय प्रधानमन्त्रीको 30 लाख फलोवर्स, 35 लाख फलोवर्स, त्यही घरघुर होइन, त्यो अब त्यो जोडजाड पारेर ल्याएको हो नि त। अब यो देख्दाखेरि उहाँले संयमतापूर्वक केही कुराहरू दिन खोजेको चाहिँ हो, परिणाम त आएन नेपाली जनतालाई। उद्योग छैन, धन्दा छैन, रोजगार छैन, जस्तो छ त्यस्तै छ नि त। त्योभन्दा तल गए गुज्रेको छ, दिन दाडै मान्छे मर्न थाले।
त्यही त, त्यही परिणाम नआएको प्रतिक्रिया यो जुन यो द्वन्द्व भइरहेको छ दुई धर्मबिच, त्यही नै हो द्वन्द्व, त्यही नै परिणाम हो।
धर्म त होइन यस्तो उठाइदिएको, मैले हजुरलाई पहिला पनि भनेको थिएँ, यहाँ एमएनओडिजी छ, यहाँ जयमङ्गल छ, मस्को भन्ने छ, क्रिस्चियन छ, हिन्दू छ, आरएसएस छ, आरएडब्लु छ भन्छ, हामी के के छ, त्यो बाहिर कुरा हो कि त्यो चाहिँ सेकेन्ड पार्ट हो।
ए अँ,
इन्टरनल
त्यही त, ठ्याक्कै भन्नुपर्दा, ठ्याक्कै त्यो घटनामा समीक्षा गर्नुपर्दा कसको कारण चाहिँ त्यो द्वन्द्व भइरहेको छ प्रश्न पारिदिनुहोस् न त। यदि नेपाली जनताले नै त्यो द्वन्द्व गरेको छ भने प्रश्न पारिदिनुहोस्।
राजनीतिक दल अहिले पनि यो मौजुदा समाजकै अकर्मण्यता हो, मृत शैयामा छ यो। जस्तो पार्टीहरूले कुन कुन आफ्नो त्यो थियो नि त प्रदेश सरकारतिर, काङ्ग्रेसको, एमालेको, माओवादीको के के थियो नि त त्यहाँ होइन, त्यो उहाँहरूले पनि डिजर्भ गर्नुभयो नि त सरकार, उहाँहरूले सरकार डिजर्भ गर्नुभयो, भङ्ग गर्नुभयो नि त। भनेपछि होइन त्यो तराईतिरै भएको छ त्यो घटना, भनेपछि त्यो कमजोर पनि संयन्त्र होइन, त्यो त समन्वय हुन्थ्यो, हरेकको चिज हुन्छ नि त, मन्त्रीज्यूको मान्छे भन्ने हुन्छ, मन्त्री पदमा रहिरहेको भए त्यो मन्त्रीज्यूको टोल भन्ने हुन्छ।
डिजल्भ।
उहाँहरू सत्ताबाट बहिर्गमन लगेर को को आयातित, आमन्त्रित, अङ्गीकृत टाइपको मान्छे खडा गर्यो भनेपछि यो चाहिँ पूर्व नियोजित कार्यक्रम हो, पूर्व तयारी सहितको सुनियोजित कार्यक्रम हो।
ए अँ, कोबाट त रामचन्द्र, मेरो प्रश्न चाहिँ कोबाट पूर्वनियोजित भन्न खोज्नु भएको?
यो अहिले देख्नुहुन्छ भने जस्तो खुलेआम प्रचण्डले भनेकै हो, केपी ओलीहरू सम्झौता गरेका छ होइन, माधव नेपाल लगायतका पुरानो सानो सानो पार्टी, सानो सानो झुन्ड, जस्तो अब पहिलो मार्क्सवादीको चाहिँ तपाईँको महासचिवको कुरा गर्नु, सीपी मैनाली त अब राष्ट्रवादी धारमा हुनुहुन्छ, एकीकरणको पक्षधर हुनुहुन्छ। तपाईँ यसरी बुझ्नु पर्यो कि एकीकरण विरोधीहरूको लडाइँ छ यो देश टुटफुट विभाजनमा लानलाई, टुटफुट विभाजनमा लानलाई।
ए अँ, अँ,
त्यसको लागि धार्मिक, राजनीतिक, सांस्कृतिक, आर्थिक सबै चिजबाट दुष्चक्रमा त छ नि यो आक्रमण त
त्यही त, भनेपछि यो एक हिसाबमा हेर्नु पर्दा चाहिँ यो भित्रैबाट भएको आन्तरिक द्वन्द्व हो कि यसमा भू राजनीतिक खेल छ? प्रश्न पारिदिनुहोस् न।
भूराजनीतिक खेल पनि जोडिएको चाहिँ छ। अब यो दर्शक महानुभावले कसरी बुझ्नुहुन्छ, अलिकति युक्रेनमा जस्तो इरानमा अहिले पनि के के गर्ने कुरा भइरहेछ सुप्रिम पावरको, अमेरिकनहरूको, यो पनि चाइनाले त्यहाँ हतियार पठाएको देखिन्छ कि त्यो सानो सानो सर्ट गनहरू के यस्तो काँधमा राखेर ड्याङ हानेर झार्छ नि यो हवाई विमानहरू अमेरिकनको। त्यसको फेरि त्यो इन्फ्रारेड भन्छ नि हजुरको, टेम्परेचर कब्जा गरेर अघि बढ्दो रहेछ कि त्यसले चाहिँ। जस्तो तपाईँ जिपिएस सिपिएस होइन, अब चाहिँ स्टारलिङ्क सिस्टारलिङ्क के के एलन मस्क त्यो त्यस्तो चाहिँ नि उनीहरूको अमेरिकन त्यस्तोबाट चल्यो होइन, तर उसले चाहिँ त्यो तातो चिज पक्रेर जाने भएर अमेरिकनको क्षति गराइरहेछ नि। त्यो क्षति चाहिँ के हो त भन्दा चाइनाको प्रविधिसँग जोडिएको छ कि
त्यही त, जस्तो यो नेपालकै घटनामा समीक्षा गरौँ न रामचन्द्र चाहिँ किन अहिले त्यो हिसाबमा इन्टरनेसनल अफेयर्सलाई हेर्ने, नेपालमा ठ्याक्क हेरौँ न, नेपालकै विषय सन्दर्भमा समीक्षा गर्नुपर्दाखेरि जस्तो हिजोको दिनमा जसरी भारतमा जातीय द्वन्द्व भइरहेको थियो, चुनावभन्दा अगाडि पनि जातको कुरा गरिन्थ्यो, द्वन्द्व एक हिसाबमा हामीले देखेको पनि हो।
त्यो त चाइनासँग पनि अमेरिकाको
1946मा पनि हामी हेर्ने हो भने पाकिस्तान पनि त्यसरी नै छुट्टियो, तर नेपालमै
त्यो त मोदीको अब त गुजरातको हेर्नुहुन्छ भने पनि त्यहाँ तपाईँको आग्रा गोद्रा घटना भन्छ, गोद्रा त्यहाँ चाहिँ 22 24 हिन्दू मुसलमान त्यो छँदैछ अहिले पनि मुद्दा उनीहरू।
त्यही त अहिले पनि छ होइन। त्यही सन्दर्भबाट सिको गरेर नेपाली जनताले गरेको हो कि त्यसको हावा या त्यसको छाटकाट चाहिँ भारतबाटै आएको?
बिचरा जनताको त छैन, नेपाली जनताको हातमा छैन।
प्रश्न पारिदिनुहोस्, ठ्याक्कै यो प्रश्न पारिदिनुहोस्।
त्यो नेपाली जनता पनि हो कि होइन भन्ने प्रश्न गरेको छु मैले त नागरिकता विधेयकको कारणले। बाह्य जस्तो हाम्रो प्रहरी प्रधान कार्यालयको रिपोर्ट र चिफको कुरा सुन्दा पनि टेरिटोरी नै भूभागै कब्जा गर्ने लेभलमा भनेपछि कति लाख होला? 10 लाख, 20 लाख, 30 लाख, 60 लाख छन् बाहिरको नागरिक यहाँ। त्यो चिजहरू अब उनीहरूले चाहिँ खाना, शुद्ध खानाको लागि, अब पैसाको लागि, बाँच्नको लागि यहाँ आइपुगेको छ। कसैले पेट भरिदिएपछि त काम गर्छ जनता। नेपाली जनता पनि केही निरीहहरू जोडिया होला हजुर, त्यो जोडियो निरीह कि अब के हाइपोथेटिकल लाग्छ नि त, उसलाई यस्तो गरिदिएला, उस्तो गरिदिएला, यो गरिदिएला, त्यो गरिदिएला, हाम्रो यही मागमा हामी नै डुबेर आयौँ। तर वास्तवमा खेल चाहिँ अन्तर्राष्ट्रिय यो तपाईँको माग हो, डिमान्ड हो, छलफलहरू भइरहेछ। यदि त्यो छलफल पुरा भएन भने यो देश त अब अहिले पनि सङ्क्रमणमै छ हजुर, ग्रे लिस्टमा छ, यो ब्ल्याक लिस्टेड गराइदिन सक्छ उनीहरूले, देशलाई ब्ल्याक लिस्टेड गराइदिन सक्छन्।
र यो शान्ति सुरक्षा सेनाको अवस्था देखिहाल्नुभयो।
त्यो त भनेपछि यो खेलै हो होइन त, प्रश्न पार्नु पर्दा।
यो स्पेसल खेल मैदान हो, खेल भइरहेको छ।
त्यही त। अँ।
अहिले यो केही खेल स्टप भए पनि अर्को प्रक्रिया, अर्को नियम कानुनले, जस्तो दिनभरि सद्भाव र्याली, बेलुका घाँटी सेर दिने, अर्को खेल नियम प्रयोग गरेर भए नि, जस्तो तपाईँले एमआरआर भजन भन्ने देख्नुहुन्छ, के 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 मन्दिरतिर के के देख्नुहुन्छ, चर्च मण्डलीको, सच्चाइ केन्द्रको सब चिज सेना, तपाईँको राई लिम्बू गुरुङ, पूर्वतिर हर्कजीहरूको पनि ट्रेनिङ श्रेणिङ, हा हु ठाठु, कोही नाइन स्टिक खेलाउने, कोही खुकुरी खेलाउने देखिरहनु भएको छ नि। यो चिजहरू के हो भन्दाखेरि उसले तयारी गरेको। एनजिओ आइएनजिओ म्याटरमा लगभग 70,000 छ, उनीहरूले आफ्नो छ जुन पोइन्टहरू जसलाई जसलाई दाना पानी खुवाइरहेछ, उनीहरू चाहिँ एक्टिभ हुनको लागि अहिले फिल्म खेलिरहेछ, रिहर्सल गरिरहेछ।
ए अँ।
रिहर्सल मात्रै हो क्या, त्यो ठ्याक्कै रिहर्सलबाट अब केन्द्रलाई चाहिँ अगाडि बढाउँ भनेर बढाइसकेपछि एकैचोटि मासमा चाहिँ आम नरसंहार कत्ले आम हुन पनि सक्छ, मास किलिङ के। जस्तो तपाईँले गौर हत्याकाण्ड देख्न सक्नुहुन्छ।
अँ।
गौर हत्याकाण्डमा त अब रड चाहिँ नि तपाईँको स्त्रीहरूको चाहिँ नि तपाईँको चाहिँ नि गुप्ताङ्गमा रड स्तन काटेर 27 जना त त्यहीँसम्म बागमतीसम्म लखटेर मारे। अब तपाईँ र गौर हत्याकाण्ड हेर्न सक्नुहुन्छ। अब त्यसै गरी टिकापुर हेर्न सक्नुहुन्छ, आम नरसंहार थियो, पुलिस कसरी मारे होइन, त्यो घटनाहरू छ नि त। यस्तो घटनाहरू टक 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 अहिले तयारी गरे पनि हुनसक्छ। किन भन्दा यो फेरि यही राजनीतिक दल, यही समाज, यही नेपालीकै अकर्मण्यता हो र उसले त गेम खेल्छ। किनकि अब विभिन्न हामीले गल्ती गरेका छौँ, कमाएका छौँ, हिँडेका छौँ, घर बनाएका छौँ, बिल्डिङ बनाएका छौँ। हामी जस्तो हुँदा खाने होइन नि त, हुने खाने भएर बसेका छौँ। अब त्यो पालेपछि त हजुरको हुने खानेहरूलाई त उसले फेरि काम लगाउँछ नि त। त्यो काम गरेपछि निहत्था निर्दोष त्यस्तै आयातित मान्छेहरू यहाँको सोझा सिधा पर्ने हो। त्यसले चाहिँ यो सेना पुलिस प्रहरी यिनीहरूले शान्ति सुरक्षाको सुव्यवस्था कायम गर्न सकेन। यो चाहिँ यो यहाँको द्वन्द्वरत पक्षहरूलाई समायोजन गर्न सकेन भने त इन्टरनेसनल त खडा भइहाल्छ नि हजुर। चीन, भारत, अमेरिका सबै चिज यहाँ छ भने त्यो चरणमा गयो। अब हामीले आह्वान गऱ्यौँ एकीकरणको लिगेसीमा बडा महाराज पृथ्वीनारायण शाहको हामी नेपाली मिलेर बनाएको नि त, त्यो पुनः एकीकरणको जगमा छलफल गरौँ न भन्दा कोही सुन्नै नचाहने, दमन गर्ने, विभिन्न चाहिँ विङहरू चलाइदिने, हस्ताक्षर भन्ने के भन्ने, विभिन्न सेन्टरबाट चाहिँ तपाईँको राणा सेन्टरहरूबाट केबाट केबाट एक्टिभ भइदिने उहाँहरू। त्यो भएपछि त अब झन् निरीह भयो। सिटी सेन्टरमा लगेर हस्ताक्षर राखिदिने फाइल 1700ले साइन गरेको थियो दाइ, फाइलै लुकाइदियो यिनीहरूले, 13 जनाै कति खायो भन्छ दिन होइन, त्यो कति दिनपछि 3 दिन 4 दिनमा गरायो त्यति बेला होइन, त्यो फाइलै गायब गरिदिएर जम्मा 13 जना देखाएर 3 दिनको भनेपछि 3 3 9 4 3 दिनको 4 जना देखाएछ, 4 जनाले मात्रै सही गर्ला नि त हजुर सिटी सेन्टरमा आउँदा।
त्यही त। त्यही त, पक्कै पनि यो घटना एक हिसाबको छँदैछ।
यो सबै यो नियोजित हो हजुर।
अँ।
यो तपाईँले यो हस्ताक्षर भन्नुहुन्छ, यो पुजारी काट्ने भन्नुहुन्छ, यो भजन सजन मण्डलीको, सच्चाइ केन्द्रको, चर्च पास्टरहरूको, हिन्दू यहाँ म बाई लाइभ आउँछन् नि, ए 12 बजे यहाँ आइज, ऊ बाजे बाजे यहाँ आइज, के के होइन, नेपाल बन्द घोषणा के के, यसरी विभिन्न फन्डा चलिरहेको छ नि, यो सबै दाना पानीले गरे बिचरा कसको खाएको छ उसले, कसको खाएपछि त काम गरिदिनु पऱ्यो नि हजुर।
यो घटनालाई लिएर विभिन्न पार्टीहरूले आन्दोलन गर्ने क्रम चलि नै रहेको छ।
त्यस्तो हो, जसले हामीले खाएको छैन, यो देशभक्तिपूर्ण छ। हाम्रो त दाइ भाइ मारिए, पिताजी जानुभयो, बहिनी जानुभयो, हामी त यहीँ त यस्तो हेर्नुहोस् न, हामी त यिनको राजनीतिक कारणले त हामी सडकमा ल्याएर राखिदिएछ। यस्तो त हजारौँ हजार नेपालीहरू, लाखौँ लाख त खाडीमा, लाखौँ लाख त टोयलेट शौचालय एउरीहरूको सोहोर्न, नेपाली त बस्न लायक त कोही बनाइदियो नि त। भनेपछि क्रिमिनल, अत्यन्तै आततायी क्रिमिनल, दुष्ट दैत्य दानवहरू भन्दा पनि तल्लो निकृष्ट, केही विवेकै नभएको लै लाग्यो। ह्या तपाईँ भड्याङ्ग लड्नुभयो, तपाईँ लड्नुभयो भने त समवेदना हुन्छ नि, सँगसँगै दुख्छ नि होइन, समवेदना हुनु पर्दैन।
जस्तो हिजो बालेन शाहलाई दुखे जस्तो होइन त, जस्तो सम्बोधन आयो जनताको नाममा मलाई पनि पीडा भएको छ भनेर त्यसरी सम्बोधन आउँछ भन्न खोज्नु भएको?
उहाँले त समवेदना त अझै निराशजनक देखाउनु भएन त, देखाइरहनु भएको छ त। हामी त कलाकार हो, फिल्म त खेल्नु पऱ्यो नि, उहाँको हातमा केही छैन। आज भनिदिनु भयो हिन्दू ल्याउनुहुन्छ भने राजा जोडिहाल्छ, हेर्नुहोस् क्लियर क्लियर एकदम, मेरो हातमा छैन। कसले गरे हो, नेतालाई कसले साथ दिएन, राजालाई कसले साथ दिएन होइन, जसले जसले साथ दिएन, अब मेरो पनि हातमा छैन होइन, त्यसमा हात उठाइदिनु भयो। म सङ्घीयतै पक्षधर हो, यहाँसम्म कि अब वहीँ तराईमै सब त्यो के भन्छ औषधि पानी केही गर्न यहाँ आउनु पर्दैन, त्यतै सब ठिक हुन्छ होइन। उहाँको थियो नि त त्यो कुराहरू। त्यो भावनाले सङ्घीयताले हामीलाई बलियो बनाउँदैन। जस्तो सिके राउतले पृथ्वीनारायण शाहको फोटो किन राख्छस्, एक चरणमा के गर्यो गरेन, ब्रिटिस इस्ट इन्डियनको चाहिँ अहिले इन्डियामा फोटो राख्यो भने दुष्ट हुन्छ अरे। यस्तो अपराधी हेर्नुहोस्, गोर्खाको महामच्छिन्द्रनाथ गुरु गोरखनाथको चेलालाई त्यस्तो अपमान छ जुन होइन, सिके राउत जस्तो दुष्टहरूको, यी सबै सिके राउतकै लाइनका हुन्, केपी ओली, काङ्ग्रेस, एमाले, माओ सबै एउटै केन्द्रको कि हजुर, खालि सेन्टर फरक फरक भयो सेन्टरहरू के।
केन्द्रहरू, तर सेल्टर उनीहरू जम्मा हुने, सुत्ने, खाने, बस्ने सेल्टर, दाना पानी बुन्ने एउटै हो।
अँ
यस कारणले गर्दा तपाईँको समस्याहरू खडा भयो। महामहिम सम्माननीय प्रधानमन्त्री, जस्तो महामहिम सम्माननीय प्रधानमन्त्रीको कुरा छ, चौतर्फी घेराबन्दी पार्टीबाट त्यस्तोबाट जान्छ भने उहाँले अप्रिय, मैले भन्दै नि त धेरै यहाँ कैयौँ पटक संसद विघटन भएका छन्, देशै विघटनको चरणबाट फर्केर आएछ, संविधान विघटन गरे विदेशी सेना आउँछ भन्यो भन्नेसम्मका कस्तो कस्तो कुराहरू पनि उठ्यो नि त छलफलको क्रममा।
त्यही त, पक्कै पनि त्यही त एक हिसाबमा ठ्याक्क मैले तपाईँलाई फेरि फर्काउन चाहेँ, त्यही जुन हिजो अस्ति र आज पनि निरन्तर रूपमा त्यो घटना घटिरहेको छ होइन, यसको तथ्यलाई निहाल्ने हो भने चाहिँ एकाएक जस्तो वेस्ट बेङ्गालमा तृणमूल कङ्ग्रेसको सरकार थियो, त्यो परिवर्तन भएपछि बीजेपीको सरकार आयो र त्यो बीजेपीको सरकार आएपछि त्यहाँ बस्ने एक हिसाबको समूह होइन
हो हो, जस्तो बङ्गाल देशको रोहिङ्ग्याहरू मुसलमानहरू विरुद्ध चाहिँ उनीहरूले हजारौँ हजार
रोहिङ्ग्याहरू चाहिँ यतापट्टि आएर त्यो घटना घटेको भनेर पनि, त्यही त त्यो पात्रहरू यतापट्टि आएर पनि यस्तो घटनाहरू घटेको भनेर भनिरहेका छन्। यसलाई कसरी निहाल्नुहुन्छ?
पठाएकै हो, खुलेआम पठाएको हजुर। त्यहाँ उनले जस्तो ममता बनर्जीले हल्ट गरेर राख्नु भएको थियो, हल्ट गरेर बीजेपी आएर उनीहरूले नियोजित रूपमा पठायो, नियोजित हो यो, नेपालको चाहिँ प्रहरी प्रशासनले भनिरहेकै छ नि, नियोजित रूपमा उनीहरू पठाएर गराइरहेछ। त्यो पनि बाध्यता छ आरएसएसलाई। आरएसएस पनि सिआइए मतलब सुप्रिम पावरसँग जोडिया छ, उसले गर्नै पर्ने बाध्यता छ, त्यो गर्नै पर्ने बाध्यताले गरिरहेको छ कि हजुर।
ए अँ।
ऊ बाँच्नु पर्ने छ, न यता न उता, ऊ चाहिँ ठाडो खुट्टा लाएर बसिया छ। ऊ न अमेरिकन, न इजरायली यहुदी, न रसियन, न चाइनिज, त्यो प्रकारको उसको राजनीति छ छुट्टै। फेरि उसको अब जनसङ्ख्याको हिसाबले, बजेट र उत्पादन जिडिपीको हिसाबले एक राज्य त हो, मतलब राज्य मतलब सङ्घ त हो, आम्दानी जिडिपी त छ, तर लङ टर्ममा जाने देखिँदैन। हेर्नुहोस्, लङ टर्ममा देखिएन नि त, उनको पनि चाहिँ डिजर्भमा छ होइन, डिजर्भमा छ। यी समस्याहरू हुन्, समग्रमा यी समस्याहरू हुन्। उसले लाए अराएको काम गर्ने हो, जसरी यहाँ लाए अराएको खेतालाले गर्ने काम गरिरहेछ, उनीहरूले पनि गरिरहेको हो। यो खालि उनीहरूको कस्तो हुन्छ अब यहाँनिर कुन शक्तिले खेल्या हो, आन्तरिक त यही पार्टी सिस्टममै त पतन भए सिद्धि, यिनको फेरि झन् सिद्धिने झन् नासिने नै बाटोमा छ। उनीहरू जग त ज्ञान शिक्षा प्रणाली जग त खोजेन नि त, आफ्नो ज्ञान शिक्षा प्रणाली, भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास, खास गरी नेपाली जनता, पृथ्वी पथ, यो त खोज्नु भएन उहाँहरूले। यो नखोजेबाट फरक फरक परिणाममा जान सक्छ यो देशै। तपाईँको चाहिँ नि अब उनीहरूले उनीहरूको इच्छा अनुसार हो भने त कतिवटा देश बनाउन इच्छा छ होला, बुझ्नु भएन? चौधरीहरूलाई कता लगाएर जोड्न मन होला, मिथिला मिथिला
भनेपछि यो जुन त्यही त, भनेपछि यो जुन घटेको घटना छ त्यो सामान्य रूपमा घटना मात्र नभएर विभाजनतर्फ लिएर जान खोजिएको।
सुनियोजित सुपर ग्रान्ड डिजाइन हो।
ए अँ अँ।
कसैलाई अलि परसमा बाँच्न मन छ भने चुपचाप बस्नुहोस्, शान्तिपूर्वक बस्नुहोस्, अब बिहान बेलुका नहिँड्नुहोस्, किनारा लागेर हिँड्नुहोस्। सबै नेपाली समाज डिप्रेसनमा गइसकेको छ। पहिले पर्खालमै हानेर बाटो हिँड्दा हिँड्दै माथि पेटीमै पनि फुटपाथमै पनि ल्याएर मारिदिन्छ। यहाँ त समाज सब डिप्रेसन 99.9 डिप्रेसनमा गइसकेको छ। अनि संयमता अपनाउनुहोस्। कुनै पार्टीवादी, हिन्दू, मुसलमान, क्रिस्चियन कसैले बोलाउँदा जानुपर्ने अहिले जरुरी छैन। सबै हामी चुनावमा सहभागी भएको हो। हामीले नजर्नुहोस् भनेको थियौँ, किनकि महाराज हाम्रो पक्षधर कन्जर्भेटिभ फोर्सको एउटा विचारधाराले चाहिँ तपाईँहरू यो चुनाव नजानुहोस्, सर्वपक्षीय भेला सम्मेलन गरेर सबै पार्टी मिलेर जानुहोस् न यार। विभिन्न चाहिँ आयामहरू रहने भए यहाँ मुद्दाका विभिन्न चाहिँ तपाईँहरूको मागहरू छन्, चुनावमा भाग लिएबाट
त्यही त होइन, पक्कै पनि त्यो विषय त छँदैछ, तर जुन घटेको घटना छ नि त्यसले चाहिँ देशलाई विभाजनतर्फ लैजान्छ भनेर भनौँ न एक हिसाबको अङ्कित गर्न खोज्नुभएको तपाईँले।
लान्छ, स्वाभाविक लान्छ। अब त्यसलाई त्यो उहाँहरूको इच्छा हुन्छ फेरि सुप्रिम पावरको, सुपर पावरको, को कोसँग उहाँले बार्गेनिङ छलफल चलाइरहेछ, त्यो हिसाबमा उहाँहरू आफ्नो उपस्थिति, ब्यारेकी उपस्थितिबाट अझ तपाईँको सशक्त रूपमा जान पनि सक्छ।
अँ
जस्तो हाम्रो चन्द्र सूर्य त बलियो भयो नि त होइन, जस्तो महाराज महेन्द्र धीराज सरकारले एक किसिमको भित्तो त लेखे हो नि यहुदीको होइन। यो साथीहरूलाई भन्ने यो किन मोही माग्ने ढुङ्ग्रो लुकाउने होइन नेपाली समाजलाई। त्यो रसियन र खुर्बोचोक भनौँ न, सोभियत रसिया र अमेरिकाको दबदबा बेलायत सेलायत कहाँ कहाँ पुगिसकेको थियो त्यो संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसनको टाइममा र इन्टरनेसनल आइसिसी भन्छ नि, अहिले त उहाँले धोती लगाइदिनु भयो, डोनाल्ड ट्रम्पले मान्दिनँ भन्नुभयो। अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टको अमेरिका सदस्य पनि छैन आफू, हेर्नुहोस् अब छँदै छैन कि, संलग्नै छैन। जस्तो युनाइटेड नेसनमा चाहिँ हामीलाई रसियनहरूले इन्डियन टेरिटोरीमै बस्दा पछिसम्म राम्रो होला, त्यो चाइनाको के थियो, यी काला, यी सबै काला चिसा गोरा, तर अमेरिकासँग सहयोग लिएर स्वाधीन स्वतन्त्रता एउटा ढङ्गले राख्यो हो हामीले होइन। अब सबैभन्दा बढीभन्दा बढी कसले सिफारिस गर्ने कि अमेरिकनले दुई चारजना सिफारिस लिएर जान्थ्यो, अब रसियनले दुई चारजना लिएर आउँथ्यो अनि सिफारिस भएर जान्थ्यो। हामीले चिनलाई सिफारिस गरेका छौँ होइन, संयुक्त राष्ट्रसङ्घको हामी पनि हो नि त समर्थक प्रस्तावक। यो कारणले गर्दा पहिला त हामीले बेलायतसँग सम्झौताहरू गऱ्यौँ, पहिलो हाम्रो कुटनीतिक त बेलायतसँग भयो होइन, त्यस पछाडि फ्रान्ससँग भयो, तेस्रो अमेरिका हो, तेस्रोमा अमेरिका हो होइन, तेस्रोमा चाहिँ तर फर्स्ट सेकेन्ड पनि छोडेर 2+1 भन्नुहुन्छ नि हामीहरूको यहाँ, 2+1 के के सिद्धान्त बुझ्नु होला नि, खुफिया खुफिया 1 + 2 1 1 + 2 + 1 3 2 + 1, यो धेरै चिज चलेको छ कि यहाँ।
अँ। अह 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 ए अँ अह
अनि जोड्ने घटाउने काट्ने टुक्र्याउने हो। अब अमेरिकनको चाहिँ के छ भने हामीले हेल्प लिएकै हो, सहयोग लिएकै हो, जगदेखि नै छ कि हो, हामीले फर्स्ट र सेकेन्ड छोडे थर्डमा है। अब उनीहरूले पनि यहाँ चाहिँ अब रणनीतिक उपस्थिति जनाइदिन सक्छन् कि, किनकि एमसिसी छ, राजेन्द्र दाईको चाहिँ अब पूर्व चिफ साहब आर्मीको, त्यो के लजिस्टिक फोजिस्टिक के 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 अब विपद व्यवस्थापन होइन, हेलिकप्टर लिने के लिने, शीर्षक त हो नि, शीर्षक हो नि। अब तपाईँ आपद पऱ्यो, तपाईँ यता जस्केलोबाट आए पनि सजिलैसँग भर्याङबाट आए पनि लिफ्टबाट आए पनि आउनु त फेरि यहीँ हो नि त। त्यस्तो छ कि अब उहाँहरूले त्यो त्यही पूर्व तयारी साथ गरेको छ, यहाँको हामी प्रयोग भएका हौँ। अब प्रयोगभन्दा बाहिर आउने भए अझै सोचौँ, बालेन्द्र सरकारले त क्लियर गरिदिनु भयो नि।
त्यसै 1 2 3 एक शब्दमा भन्नुपर्दा प्रयोग गरेको छ भनेर एक हिसाबमा भन्नुपर्दा तपाईँले आरोप पनि लाउनुभयो, कोबाट प्रयोग भएको हुन् त्यो पात्रहरू, त्यो पनि प्रश्न पारिदिनुहोस् न त रामचन्द्रजी।
नेपाली जाति र नेपाली भाषी काङ्ग्रेसको वाद, समाजवाद, बिपीवाद, लेनिनवाद, माओवाद नाम चाहिँ आवरण चाहिँ हुन्, तर दाना पानीको लागि प्रयोग भएका, यो कोही विशुद्ध नेपाली भूमिको थिएन।
ठ्याक्कै है। अँ त्यही हिन्दू र मुस्लिमको घटनामा पनि तिनीहरू पनि प्रयोग भयो कि भनेर भन्न खोज्नुभएको, प्रश्न पार्नु पर्दा।
प्रयोग प्रयोग उपयोग दुरुपयोगको चरणमा हजुर अहिले बुझ्नुभयो। प्रयोग एक ढङ्गले गरे अनि उपयोग गरे, फेरि अब दुरुपयोगको चरणमा छ हजुर। अब दुरुपयोग हुने हो, उहाँहरू दुरुपयोग हुने हो।
ए अँ
तर प्रष्ट रूपमा धारणा जाउँ न, इस्यु वाइज जाउँ न। सम्माननीय प्रधानमन्त्रीज्यूले सक्यो तपाईँहरूको च्याप्टर क्लोज, हिन्दूसँग राजा जोडिन्छ, के छ के छ सङ्घीयता, हामी त्यो ढङ्गले जान्छौँ, अझ स्ट्रङली जान्छौँ भन्नुभयो नि त उहाँले। त्यो स्ट्रङली जान्छु भनेको मतलब चाहिँ अब कहीँ कसैको इच्छा होला नि त दाना पानी, कोहीलाई गृह मन्त्रालय नपाएको इच्छा, टेन्सन भइरह होला, गृह मन्त्रालय सधैँ चाहिँ साउथ ब्लकलाई चाहिने, अमरेशजीलाई चाहिने, अहिले पाइनँ, म त क्लियर भनिदिन्छु नि त, किन लुकाउने। यो शक्ति केन्द्रहरूलाई चाहिँ त्यो आन्दोलन गरेर केही डिमान्ड दिन्छ कि भन्ने छ भने त्यो बालेन्द्रको हातबाट असम्भव, उहाँको हातमा छैन। त्यो केन्द्र हो, त्यो एउटा पिरामिडले गर्ने हो हजुर, त्यो होइन एउटा चाहिँ अदृश्य छ है, त्यो चाहिँ त्यो अदृश्यमै जोडिन्छ, त्यसलाई सुप्रिम पावरमा राखिदिनुहोस् न, सुपर पावरमा, अनि अगाडि बढौँ। अब त्यस्तै धरपकड गर्ने हो हल्ला गर्ने भयो भने अब जान्छौँ, दसौँ लाख मर्न पनि सक्छन्। तर राज्य स्ट्रङली चन्द्र सूर्यलाई त त्यस्तो कसैले दागन धर्नै सक्दैन हजुर। यो भगवान्ले नै गरेको छ, यो यहाँको होइन, यहाँको शक्तिले पीठहरूले गरिरहेछ। उहाँलाई के मन लाग्छ त्यो गरिरहनुहुन्छ। कली लाउनु पर्यो, कली लगाएपछि एक ढङ्गले जान्छ अलि पर, फेरि क्षति हुन्छ, 10-20 लाख दुष्ट अपराधीहरूको ब्लड सेट हुन्छ, माटो धरतीले ब्लडै खोजिरहेछ नि त रगत। यहाँ त धेरै मरे, 1200-1400 1800 फिरङ्गी मरे, को मरे, मुसलमान मरे, नेपाली मरे, माओवादीले मारे, मेरो दाई मारे, राजा मारे। अब चाहिँ फेरि दुष्टहरूकै रगत खोजे जस्तो मेरो भूमिले। त्यो ब्लड सेचन भइसकेपछि फेरि केही चरण सत्यको चरण सुरु हुन्छ। सत्य झुट, सत्य झुट, अब यस्तै हो हजुर। असत्य र सत्यको लडाइँमा अन्तत कलिको पनि तपाईँको आयु छ, पृथ्वीको नि आयु छ। अहिलेलाई यो सरकारलाई कुनै पनि दबाब दिनु जरुरी छैन, कुनै प्रभावमा पार्नु जरुरी छैन। जानुहोस् म्यान्डेट 1 वर्ष 2 वर्ष हेर्दै जानुहोस्, जिडिपी गर्नुहोस्, बारी खन्नुहोस्, खेत खन्नुहोस्, बाँझो बारी, जनतालाई राहत दिनुहोस्, मल दिनुहोस् होइन, त्यो कृषिजन्य उपज दिनुहोस्, अनि त्यो वन्यजन्तुबाट समस्याहरू छ बँदेल मार्नुहोस्, बाँदरलाई व्यवस्थापन गर्नुहोस्, ट्रकमा हाल्नुहोस्, चाइनलाई बेच्नुहोस्, राउटेलाई घुमाउनुहोस् देशभरि, राउटेहरूले बाँदर खाइदिन्छन्, जनतालाई सजिलो होला। चाइनाले किनेर लान्छ, के रिसर्च गर्न, ट्रेनिङ गर्न, के गर्न, बानरको मुटु कलेजो फोक्सो पनि रिसर्च हुन्छ अरे भन्ने सुनिन्छ।
अह
त्यहाँ जनतालाई सुविधातिर जानुहोस् कि। तर अब यो आन्दोलन फान्दोलन बालेन सालेन झार्छु ढलाउँछु भन्यो भने त्यही हो, कत्लेआम, कसको पक्षको कति मार्ने भन्ने झुन्ड त हो नि। हेर्नुहोस् न, हामी सानै हुँदा 50 सालतिर त्यो हामी अलिक मतलब 45 46 47 पछि 50 साल लागेपछि काङ्ग्रेसको 114 सिट 51मा ढालेर चुनावमा जाने, अनि आपसमा हेर्नुहोस् न फेरि त्यहाँ काङ्ग्रेसको घरमा एमाले नजाने, एमाले घरमा काङ्ग्रेस नजाने, माले घरमा मसाले नजाने, बाह्र परमा आउजाउ बन्द, यसरी आएको हो नि त, सिद्धिया हो नि त। दाइले भाइ नमान्ने, भाइले दाइ नमान्ने, आमाले बाउ मान्ने, कसैले कसैको अस्तित्व अस्वीकार गरेबाट यो भएको हो। यदि अस्तित्व स्वीकार गर्ने भए पृथ्वीपथमा जाउँ, जय पृथ्वीपथ भनौँ, अगाडि बढौँ, गुरु गोरखनाथ महामच्छिन्द्रनाथको चरणमा जाउँ, छलफल गरौँ, नभए त अब अगाडि बढ्छ। मैले भनिहालेँ, एक्सिडेन्टहरू अप्रिय अकल्पनीय हुन सक्छन्।
रामचन्द्रजी, निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो। भारतका लगायतका विभिन्न विषयमा पनि हामीले समीक्षा गऱ्यौँ। हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद। हामी फेरि।